नमस्ते मित्रहरू, आज म तपाईहरूलाई अनलाइनबाट बाइकको कर कसरी तिर्ने भनेर सिकाउँदैछु। यातायात कार्यालयमा गएर घन्टौँसम्म लाइन बसेर आफ्नो समयको बर्बाद गर्नुभन्दा घरमै बसेर अनलाइनबाट बाइकको कर कसरी तिर्ने त भन्ने कुरा म तपाईलाई सिकाउँदैछु। ध्यान दिएर हेर्नुहोला है। अब मेरो ल्यापटपतिर लागौँ। सर्वप्रथम तपाईहरू कुनै एउटा ब्राउजर छनौट गरी ब्राउजर खोल्नुहोस्। अब त्यहाँ तपाईहरूले revenue.fcgo.government.np type गर्नुपर्ने हुन्छ। अब टाइप गरिसकेपछि इन्टर गर्नुहोस्। अब तपाईहरूको नयाँ पेज खुलिसकेको छ। यो राजस्व भन्ने रातो घेराले घेरेको ठाउँ हेर्नुहोस् त, यसमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्नुहोस्। अब यातायात राजस्व विभागको पेज खुलिसकेको छ। अब हामीले यसमा मोबाइल नम्बर भेरिफाई गर्नुपर्ने हुन्छ। तपाईहरूले आफ्नो मोबाइल नम्बर डायल गर्नुहोस्। मैले मेरो मोबाइल नम्बर डायल गरेँ र साइन इनमा क्लिक गरेँ। अब त्यसपछि तपाईहरूको मोबाइलमा ओटिपी आउँछ। त्यो ओटिपीलाई हामीले यसमा राखेर ओटिपी भेरिफिकेसन गर्नुपर्ने हुन्छ। मेरो मोबाइलमा ओटिपी आइसकेको छ र मैले यसलाई भेरिफिकेसन गरेँ। अब तपाईँ यो रातो घेराले घेरेको नयाँ भाउचरमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्नुहोस्। अब यहाँ सङ्घीय सरकार र प्रदेश सरकार आउँछ। हामी प्रदेश सरकारमा जानुपर्ने हुन्छ। प्रदेश सरकारमा क्लिक गर्नुहोस्। अब यहाँ 7वटा प्रदेश देखिएको छ। त्यो मध्ये म धनगढीको वासी भएकोले मैले सुदूरपश्चिम प्रदेश चुज गरेँ। अब तपाईहरूले यहाँ आफ्नो जिल्ला छान्नुपर्ने हुन्छ। जिल्ला छान्नुहोस्। अब दायाँपट्टि तपाईहरूले आफ्नो नजिकको यातायात कार्यालय छान्नुपर्ने हुन्छ। नेक्स्ट गर्दै जानुहोस्। यी यहाँ माथि देखिएको यातायात कार्यालय कैलाली भन्ने ठाउँमा टिक गर्नुपर्ने हुन्छ। यहाँ टिक गर्नुहोस्। यो येलो हाइलाइट भएको ठाउँ हेर्नुहोस् त, यो हाम्रो धनगढी कैलालीको यातायात कार्यालयको कोड नम्बर हो। यहाँ क्लिक गर्नुहोस्। अब तपाईको नयाँ पेज खुलिसकेको छ। यहाँ हामीले विभिन्न किसिमका विवरणहरू भर्नुपर्ने हुन्छ। विवरण चाहिँ सही भर्नुहोला। ब्याङ्कमा तपाईलाई कुनै मनपर्ने ब्याङ्क छान्नुहोस्। मैले नेपाल राष्ट्र ब्याङ्क छाने। अनि हामी उद्देश्यमा अन्य रहन दिउँ। राजस्व शीर्षकमा हामीले के सम्बन्धी कर तिर्न चाहेका छौँ? हामीहरूले सवारी सम्बन्धी कर तिर्न चाहेकाले यहाँ सवारी करमा क्लिक गर्नुहोस्। अनि विवरणमा बाइकको नम्बर लेख्नुहोस्। त्यसपछि तपाईको बाइक कति सिसीको त्यही आधारले रकममा हामीले रकम इन्ट्री गर्नुपर्छ। मेरो 150 सिसी भएको कारणले गर्दा मैले 4500 इन्ट्री गरेँ र ट्याक्स इयर चाहिँ 2081-82 छनौट गरेँ। अब त्यसपछि तपाईहरू नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ। नेक्स्टमा क्लिक गरिसकेपछि एउटा नयाँ भाउचर खुल्छ। हेर्नुहोस् त, यो भाउचर खुलिसकेपछि अब हामीले यो कन्फर्म भएको नभएको राम्रोसँग चेक जाँच गरी सेभ गर्नुहोस्मा अथवा सेभ गर्नुहोस् र भुक्तानी गर्नुहोस् भन्ने ठाउँमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। तपाईहरूले यो विवरण राम्रोसँग चेक गरेर मात्र सेभ गर्नुहोला। मेरो विवरण सबै सही भएकोले म यसलाई सेभ गरेँ। सेभ गएपछि सक्सेस भइसकेको छ। अब हामी पे नाउमा क्लिक गर्नुपर्ने हुन्छ। पे नाउमा क्लिक गरेपछि हेर्नुहोस् त, यहाँ एउटा भाउचर सहित कनेक्ट आइपिएस, ई सेवा, आइएमई पे, खल्ती यी चार माध्यमबाट हामीले यातायातको कर घरमै बसेर तिर्न सक्छौँ। अब तपाईँ कर तिरिसकेपछि यो रसिद लिएर यातायात कार्यालयमा गएर बिल बुकमा रिन्यू गर्न सक्नुहुन्छ।